महिला दलित, बाहुनमा पनि महिला दलित, जनजातिमा पनि महिला दलित, महिला चाहिँ सधैँ दलनमा परेका छन्। र हाम्रै देशकी चाहिँ पूर्व राजाकी बुहारी पनि दलनमा पर्नु भएको छ, हिमानी शाह। त्यसकारण कुल घरानाका इलाइट क्लासका महिलादेखि लिएर दलित र एकदमै सीमान्तकृत महिला जोसुकै हुन्, महिला नै भएको कारण महिलालाई हेर्ने दृष्टिकोण अहिले पनि हाम्रो समाजमा विभेदकारी भएको हुनाले।
कि शिक्षामा सबै सुविधा दिने हो भने यो आरक्षण सारक्षण केही दिनु पर्दैन। शिक्षालाई हामीले प्राथमिकतामा राखौँ त मुसहर डोम चमारहरूलाई पढाउनेको कुरा त छोड्नुहोस्, मधेसमा सबैभन्दा धेरै प्राथमिकताका साथ हामीले कुरा गरेका छौँ। मधेसमा मुसहर डोम चमारको जन्म दर्ता नै हुँदैन, जन्म दर्ता भएको छैन। त्यहाँ सिडिओले वडाध्यक्षले कसैले जन्म दर्ता गर्न मान्दैन, त्यस्तो अवस्था छ दलितको।
निजामती विधेयक पास नभएसम्म मुस्लिमको सिफारिसलाई मान्यता हुँदैन। अब यसको यो मुस्लिम समुदायमा मार परेको यो भरपाई कसले दिने त? र जुनसुकै देशको एउटा प्र्याक्टिस के हुन्छ भने नयाँ व्यवस्था लागू नहुन्जेलसम्म पुरानै व्यवस्थाले काम चल्ने हो। इभन चाहिँ विगतमा पनि हामीले हेरिरहेछौँ, कुनै कारणवश मन्त्रीमण्डल विघटन भएको खण्डमा केयरटेकर गभर्मेन्टको रूपमा त्यही मन्त्रीमण्डलले चाहिँ नियमित काम गर्छ जबसम्म नयाँ मन्त्रीमण्डल गठन हुँदैन। तर दुर्भाग्यवश कुनै जिल्लाका, जस्तो म इक्जाम्पल 4-5 दिन अगाडि मात्रै दाङ गएको थिएँ एउटा प्रोग्राममा, त्यहाँ दाङका चाहिँ जिल्ला प्रशासन प्रमुखले चाहिँ सिफारिस दिन मिल्ने मधेसकै क्लस्टरबाट मुस्लिमलाई, र त्यही चाहिँ तपाईँको अलिकति पर चाहिँ नेपालगञ्जका चाहिँ बाँकेका जिल्ला प्रशासन प्रमुखले सिफारिस दिन नमिल्ने, किनभने ऐन कानुन त एउटै हो।
हजुर होइन, मैले त्यो भनेको के हो भने त्यतिखेर समानुपातिक समावेशिताको हाम्रो छलफल चल्यो। त्यहाँ के भयो भने म आफै पनि छु, अब मैले अरू पनि हुनुहुन्थ्यो मान्यज्यूहरू, सरिता गिरी हुनुहुन्थ्यो मधेसबाट, हामीले त्यहाँ केही कुराहरू राख्यौँ। त्यो के हो भने यो हामी एकदम समानुपातिक तरिकाले लैजानुपर्छ। अब के अरे यो समावेशिता भन्दाखेरि त्यहाँ केही ब्युरोक्राटको साथीहरूले के भन्नु हो भने होइन, 61% 50% भन्दा त मेरिट लिस्टमा राख्नुपर्छ, त्यस पछाडि बाँकी रहेकोलाई चाहिँ समानुपातिक गर्ने भन्ने रहेछ, त्यस्तो सिद्धान्त छ भन्नुभयो। अब हामीले त्यतिखेर मान्यौँ, होइन ठिकै होला भनेर, तर यो त्यो परिस्थितिले गर्दाखेरि अहिले मैले चाहिँ दिएको तथ्याङ्क सभापति महोदय। अब तर के देखियो भने हाम्रै छिमेकी देश इन्डियाको 18 प्रान्तभन्दा बढीमा 60% भन्दा बढी चाहिँ आरक्षणको व्यवस्था रहेछ। नागाल्यान्डमा त 90% भन्दा बढीको रहेछ। हामीले किन 61% भने? हाम्रो के भएर यस्तो भयो? त्यस कारणले यो विदेशको नजिर हेर्दाखेरि, सिद्धान्तहरू हेर्दाखेरि त यस्तो देखियो 90%। अब दक्षिण अफ्रिकामा पूर्ण जति जनसङ्ख्या छ त्यसकोमा चाहिँ समानुपातिक छ। त्यसमा त यस्तो सम्मान पनि रहेछ कि जुन कम्युनिटीको जुन के अरे समुदायको चाहिँ प्रतिनिधित्व गर्न बाँकी छ त्यसलाई चाहिँ पुरै दिएर अरूलाई स्टप राखेर अनि अगाडि लाने चाहिँ व्यवस्था रहेछ। त्यस कारण के हो भने यो त तपाईँको चाहिँ 61 के अरे 51% चाहिँ मेरिटमा राखेर अरूलाई लानुपर्छ भन्ने यो चाहिँ तर्कसङ्गत अथवा न्यायसङ्गत देखिएन सभापति। त्यस कारणले के हो, म के अनुरोध गर्न चाहन्छु भने यो विषयमा चाहिँ हामीले सोच्नुपर्छ। अब यसै गरी लगिराख्ने हो भनेदेखि चाहिँ कहिले पनि तपाईँको चाहिँ आन्दोलन अलिअलि भइराख्ने, माग्नेले मागिराख्ने, दिनेले अलिकति अलिकति गरिराख्ने, यो त के हो भने राज्यको नागरिक पनि राज्यसँगै भिखमगा जस्तो भयो नि त। राज्यको के अरे नागरिकको डिग्निटी खोइ, समुदायको डिग्निटी खोइ। त्यस कारणले यो चाहिँ अब संविधान चाहिँ जारी भएको पनि धेरै वर्ष भइसक्यो होइन, एक दशक नागिसक्यो। अब राजनैतिक पार्टीका नेताज्यूहरूले संशोधन गर्नुपर्छ भन्ने चाहिँ कुराहरू आएछ। त्यस कारणले के हो भने यतातिर संशोधन गर्नु पर्यो। महिलाहरूलाई हाम्रो चाहिँ अब माता हाम्रो लक्ष्मी भन्ने अनि अब अधिकारमा चाहिँ नदिने, आदिवासी जनजातिहरूको संसारलाई चाहिँ होइन यहाँ चाहिँ प्रकृतिको सहायक साथसाथै संस्कृति पनि छ, यो ल्याउनको लागि भन्ने अब यस्तो गरियो भनेदेखि चाहिँ राम्रो हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु सभापति महोदय। र अन्तिममा फेरि पनि मैले के भन्न चाहन्छु भने यो निजामतीको सन्दर्भमा अहिले हामीले जुन अध्ययन गऱ्यौँ त्यसले के दिन्छ भने निजामतीको सबैभन्दा माथिल्लो तह विशिष्ट श्रेणीमा आदिवासी जनजाति, दलित, मधेसी र मुस्लिमको सङ्ख्या चाहिँ क्रमशः 4, 1 र 2 देखाउँछ। यो अहिले फेरि फेरि पनि भयो होला, त्यतिखेरको हाम्रो तथ्याङ्कले त्यो देखाएको थियो सभापति महोदय। त्यस कारणले अहिले यो के देखिन्छ भने सभापति महोदय, अध्ययनले यो देखाउँछ कि अझै पनि एकल भाषा संस्कृति मान्ने पहाडे समुदायको मात्रै, जसको जनसङ्ख्या 1/3 छ त्यो समुदायको, उही समुदायको निजामती सेवामा प्रतिनिधित्व 61.2% अथवा 2/3 छ। तर बाँकी मधेसी, मुस्लिम, आदिवासी जनजातिहरू होइन, त्यसको प्रतिनिधित्व चाहिँ 1/3 छ। यो त एकदम विपरीत भएछ। 2/3को रिप्रेजेन्टेसन हुनुपर्नेमा 1/3को छ, 1/3को 2/3 छ। त्यस कारणले यसलाई चाहिँ अब यो समिति चाहिँ राज्य व्यवस्था, अब यसको के के हो मलाई त थाहा छैन, तर मैले जाने अनुसार राज्य व्यवस्था समिति भनेको त राज्यकै व्यवस्था के हुन्छ कस्तो हुन्छ भन्ने चाहिँ विचार विमर्श गरेर होइन दिने।
को थरलाई मान्ने कि वैवाहिक सम्बन्धको थरलाई मान्ने, यो मापदण्ड बनाउनु पर्यो। आजभोलि त सम्बन्ध विच्छेद पनि अलिक धेरै हुन थालेको छ र कहिले कहिले त दुईटा सम्बन्ध विच्छेद भएर तेस्रो बिहा पनि हुने गरेको छ। त्यसो भएको हुनाले हामीले कुन थरलाई मान्ने भन्ने कुराको आधारभूत मापदण्ड हुन पर्यो। र मलाई सोध्ने हो भने म भन्छु जन्मको थरले प्राथमिकता पाउनुपर्छ, मेरो राय भन्ने हो भने। किनभने देखिरहेको छु 64 सालदेखि कार्कीकी छोरीले थकालीसँग बिहे गर्नुहुन्छ, जनजातिको चाहिँ आरक्षण लिनुहुन्छ। फेरि अर्की बाहुनकी छोरीले गएर चाहिँ जनजातिका छोरासँग बिहे गर्नुहुन्छ, फेरि जनजातिको आरक्षण लिनुहुन्छ, होइन? त्यसकारण एउटै ठाउँमा डबल स्ट्यान्डर्ड हुन भएन। मैले एकदम स्ट्रिक्टली भने एउटा स्ट्यान्डर्ड तय गरौँ, जे गर्ने हो कर्मचारीको पनि त्यही गरौँ, कर्मचारी निजामती ऐनमा पनि तोकेरै राखौँ त्यो कुरा, र सांसदको लागि पनि यो कुरा तोकेर राखौँ। पहिलो कुरा, पहिलो मान्यता। अब दोस्रो यहीँ जोडिएको हुनाले दोस्रो अघि माननीय बुद्धिमान तामाङज्यूले चाहिँ उठाउनु भएको कुरामा मेरो पनि अलिकता ध्यान आकर्षण भयो। तपाईँहरू माननीय ज्यूहरूले जातीय र वर्गीय कुन कुरालाई प्राथमिकता दिनुहुन्छ भन्ने कुरा हुन त मतिर चाहिँ सम्बोधन भए होइन, यद्यपि मलाई भन्न मन लाग्यो कि यो विषय भनेको चाहिँ के हो त भन्दाखेरि दुइटै कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। किन हेर्नुपर्ने हुन्छ त भन्दाखेरिमा वर्गीय त हेर्नु नै पर्छ, किन भन्दाखेरि अवसरबाट एकदमै वञ्चित भएको व्यक्ति त्यो कम्पिटिसनमा आउन लायक छ भने उसलाई त दिनु नै पर्छ। अब जातीयताको कुरा चाहिँ कहिले कहिले कस्तो हुन्छ भने एकजना दलित समुदायको व्यक्ति सम्पन्नै आर्थिक रूपले वर्गीय रूपले सम्पन्नै हुनुहुन्छ, तर अर्को चाहिँ गैर दलित समुदायको व्यक्ति हुनुहुन्छ जो आर्थिक रूपले विपन्न हुनुहुन्छ भने पनि सामाजिक रूपमा मानसिक रूपमा उहाँको त दलित भनेर गरिने व्यवहारले चाहिँ आत्मसम्मानमा चोट पुग्छ, ह्युमिलेट फिल हुन्छ। त्यसकारण त्यो दलित भए बापत उसको व्यक्तिको आत्मसम्मानमा परेको चोटको क्षतिपूर्ति स्वरूप पनि त्यो क्षतिपूर्ति स्वरूप त्यो आत्मसम्मान जागृत गर्नको लागि पनि दलितलाई विशेष ढङ्गले हेरिनुपर्छ भने महिलाको सन्दर्भमा यो समाजमा सदियौँदेखि आदिम कालबाट जब चाहिँ हाम्रो चाहिँ कृषि युग सुरु भयो तहाँदेखि महिलाहरू दलनमा परेका छन्। मैले हाम्रो दलित आयोगको अध्यक्षज्यूले सबै, मैले भन्नै पर्छ, दलित आयोगको अध्यक्षज्यूले सबै जिल्ला प्रहरी कार्यालयमा दलित सेल राख्नु भन्नुभयो के। त्यसपछि म अनुगमन गर्न जाँदा दलित सेलको अनुगमन गर्न थालेँ। दलित सेलमा आएका अनुगमनमा चाहिँ 80% 85% महिलाका उजुरी छन् र ती सबै महिलाका उजुरीहरू जातीय विभेदका कारण आएका उजुरी छैनन्, लैङ्गिक हिंसाका कारण आएका छन्। यसको मतलब दलितभित्र पनि महिला दलित, बाहुनमा पनि महिला दलित, जनजातिमा पनि महिला दलित, महिला चाहिँ सधैँ दलनमा परेका छन्। र हाम्रै देशकी चाहिँ पूर्व राजाकी बुहारी पनि दलनमा पर्नु भएको छ, हिमानी शाह। त्यसकारण कुल घरानाका इलाइट क्लासका महिलादेखि लिएर दलित र एकदमै सीमान्तकृत महिला जोसुकै हुन्, महिला नै भएको कारण महिलालाई हेर्ने दृष्टिकोण अहिले पनि हाम्रो समाजमा विभेदकारी भएको हुनाले मैले यति कुरा चाहिँ माननीय बुद्धिमान तामाङज्यूको कुरालाई सम्बोधन गरेँ कि कतिपय कुरामा हामीले ख्याल गर्नुपर्छ र यसको अर्थ भनेको हामीले विवेकको प्रयोग गर्नुपर्छ। र म माननीय चन्दा कार्कीज्यूको कुरामा पनि मेरो समर्थन छ कि मेरिट हुनुपर्छ। मेरिट भनेको के त भन्दा क्वालिटी हुनुपर्छ। क्वालिटी बिना डिग्री मात्रै भएर, डिग्री मात्रै प्राप्त गरेर, डिस्टिङसन मात्रै ल्याएर पनि हुँदैन कि क्वालिटी कसरी क्वालिटी इन्स्योर गर्ने भन्ने कुरा चाहिँ हुनुपर्छ। र मैले यति भनेपछि लास्टमा यहाँ होइन, यहाँ सन्दर्भिकै भए पनि नभए पनि एउटा कुरा चाहिँ के भने कर्मचारीको हकमा मात्रै होइन कि यो मेरिटोक्रेसी, मैले चाहिँ यस्तो गरिमामय यो एउटा चाहिँ समितिको बैठकमा र चाहिँ गरिमामय व्यक्तित्वहरूको बिचमा मैले एउटा कुरा अनुरोध गर्नुपर्छ। राजनैतिक नियुक्ति गर्दाखेरि अथवा संवैधानिक परिषदहरूमा नियुक्ति, संवैधानिक आयोगहरूमा नियुक्ति गर्दाखेरि पनि यो मेरिटोक्रेसीलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। कर्मचारीलाई मात्रै मेरिटोक्रेसी लागू हुँदैन कि हाम्रा नियुक्तिहरूमा नि मेरिटोक्रेसीलाई ध्यान दियो भने सायद एउटा आयोगमा वर्षमा 4वटा सचिव पठाउनु पर्ने अवस्था अलिकति कम हुन सक्छ कि भन्ने मेरो राय हो। मैले यति नै अनुरोध गरेँ। म कतै काहीँ आँच पुगेमा म क्षमा प्रार्थी छु। धन्यवाद, नमस्कार।
सम्पूर्ण मान्य ज्यूहरू, अन्तिममा छौँ हामी, किनभने अर्को टाइम छ, फेरि अर्को।
समावेशीकरणको विषयलाई हेर्ने हो। करिब करिब धेरै आयोगहरूको भूमिका त्यहीसँग सन्दर्भित छ, सम्बन्धित छ। त्यसले गर्दाखेरि त्योसँग सम्बन्धित धेरै विषयहरू पनि आइसकेका छ। सबभन्दा पहिले त अब यहाँ चाहिँ अघि आदिवासी जनजाति आयोगको अध्यक्षले राख्नुभयो समानुपातिक समावेशी र समावेशी भन्ने विषय चाहिँ यसले ठुलो फरक पार्छ भन्ने विषय राख्नुभयो। र वास्तवमा यो विषय पनि म यहाँ चाहिँ उठान गर्न चाहन्छु। त्यो विषय हामीले पनि समस्या भोगिराखेको अवस्था हो। खास गरिकन समावेशी मात्रै भन्दाखेरि न्यायिक क्षेत्रमा राजदूतहरू नियुक्ति गर्दाखेरिको स्थिति चाहिँ हामी देखिराखेका छौँ। त्यो कुनै चाहिँ त्यहाँ चाहिँ बाध्यकारी स्थिति बन्न सक्ने अवस्था बनिराखेका छैन। त्यसले गर्दाखेरि त्यो समावेशीकरणको विषय चाहिँ वास्तवमा अलिकति फितलो बनिराखेका अवस्था चाहिँ हामीले देखिराखेका छौँ। र ऐनमा अहिलेको प्रस्तावित ऐनमा पनि यो विषय चाहिँ सिद्धान्तमै चाहिँ यहाँ चुकेको अवस्था चाहिँ मैले देखिराखेको छु। खास गरिकन ऐनको धारा 4 मा सङ्घीय निजामती सेवा सञ्चालनका आधारभूत सिद्धान्त भनेर भनिएको छ। त्यसमा चाहिँ खमा के भनियो भने निजामती कर्मचारीको सुरु नियुक्ति खुला र समावेशी सिद्धान्तको आधारमा प्रतियोगितात्मक परीक्षाद्वारा हुने भनेर भनियो। समावेशी सिद्धान्त मात्रै भनियो यहाँ। तर संविधानको व्यवस्था के छ हामी हेरौँ। संविधानको धारा 285 मा चाहिँ सरकारी सेवाको गठन भनेर उपधारा 2 मा चाहिँ सङ्घीय निजामती सेवा लगायत सबै सङ्घीय सरकारी सेवामा प्रतियोगिता परीक्षाद्वारा पदपूर्ति गर्दा सङ्घीय कानुन बमोजिम खुला र समानुपातिक समावेशी सिद्धान्तका आधारमा हुनेछ भनेर भनेको। यहीँनिर चाहिँ हामी चाहिँ कतै चाहिँ यो निजामती सेवा ऐनमा अलिकति फितलोपना समावेशीकरणलाई ल्याइराखेका छौँ कि त्यो गम्भीरता चाहिँ भइराखेका छैन कि भन्ने देखिन्छ। त्यसले गर्दाखेरि यो विषयलाई हामीले तत्काल सच्याउन जरुरी छ। त्यो हिसाबबाट यसलाई चाहिँ सिद्धान्तमै एउटा विषय चाहिँ मैले यो कुरा राखेँ। अब खास गरिकन समावेशीकरणलाई प्रभावकारी कसरी बनाउने भन्ने विषय रहन्छ। यहाँ धारा उपधारामा प्रवेश गर्दाखेरि चाहिँ तलमाथि हुन सक्छ, तर समावेशीकरणलाई कहाँ कहाँ चाहिँ खुम्च्याउन खोजिएको छ भन्ने विषय चाहिँ हामीले हेर्न जरुरी छ। अब त्यसो हुँदाखेरि अब विगतदेखि त अलिअलि सच्याउँदै सच्याउँदै ल्याइएको अवस्था चाहिँ देखिन्छ होइन। अब केही प्रावधानहरू सच्याएको अवस्थामा चाहिँ केही राम्रा विषयहरू पनि समावेश भएका छन्। खास गरिकन 33% महिलाको हकमा जसरी अलग अलग समूहमा डिभाइड गरियो, यो चाहिँ सकारात्मक छ भन्ने धारणा म राख्न चाहन्छु। एउटा अध्ययनमा खास गरिकन समावेशी आयोगको अध्ययनमा 33 14 वर्षको त्यो उसमा चाहिँ 33% महिला आरक्षणभित्र के को कस्तो अवस्था रह्यो भन्ने हेर्दाखेरि 82% खसारेबाट प्रतिनिधित्व भएको देखिन्छ क्या। जम्मा 17.225% मात्रै चाहिँ अरू समुदाय, आदिवासी जनजाति, दलित, त्यो अवस्थाबाट चाहिँ त्यो प्रतिनिधित्व देखिन्छ। त्यसले गर्दाखेरि यो अहिले व्यवस्था जो गरियो अलग अलग समूहबाट प्रतिनिधित्व गर्ने भन्ने हिसाबबाट जुन व्यवस्थापन गरियो त्यो चाहिँ सकारात्मक छ। मैले यो धारणा चाहिँ राखेँ। अब अरू विषयहरू पदपूर्तिको हिसाबबाट हेर्दाखेरि खास गरिकन अब समावेशी समूहबाट आउन सकेन भने खुलातिर लैजाने होइन, त्यो व्यवस्थाहरूलाई चाहिँ हामीले घटाउन जरुरी छ। त्यसलाई चाहिँ कसरी चाहिँ बढीभन्दा बढी अर्को उसमा चाहिँ अवसर दिने भन्ने हिसाबबाट चाहिँ हामी त्यतातिर एउटा विषय ध्यान दिनुपर्ने विषय चाहिँ त्यहाँनिर छ। अर्को अब बढुवाको उसमा आउँदाखेरि जस्तो बढुवाको उसमा आउँदाखेरि धारा 10 को व्यवस्थामा जो कुरा ल्याइएको छ, नासुबाट त अब पुरै आन्तरिक बढुवाबाट चाहिँ लैजाने स्थिति देखिराखेको छ होइन नासुमा। अब यसो गर्दाखेरि अब जस्तो के छ भने अब बढुवामा आन्तरिक उसबाट मात्रै लैजाने, बढुवाबाट मात्रै चाहिँ बढी प्रतिशत राख्ने हो भने र एउटा प्रतियोगितात्मक परीक्षा चाहिँ को प्रतिशत चाहिँ घटाउने हो भने त्यहाँ चाहिँ जुन समूह त्यहाँ प्रवेश पाएको छ त्यसले मात्रै चाहिँ बढुवा ठाउँ पाउने भयो, तर समावेशी जो सीमान्तकृत वर्ग छ त्यो समुदाय छ त्यो प्रवेश नै नपाउने स्थिति हुन्छ। त्यसले गर्दाखेरि बढुवालाई प्रतिशत सकेसम्म घटाएर प्रतियोगितात्मक परीक्षा कसरी बढाउन सकिन्छ र त्यसमा चाहिँ समावेशी समूहलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हिसाबबाट हेर्न जरुरी छ। अब यहाँ चाहिँ सबै बढुवाबाट मात्रै लिने हो भने त त्यहाँ चाहिँ सीमान्तकृत वर्ग समुदाय प्रवेशै पाउँदैन। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ हामीले प्रतिशतमा ध्यान दिनुपर्ने अवस्था चाहिँ रहन्छ एउटा। अर्को चाहिँ जस्तो एकपटक मात्रै अथवा अहिले त राजपत्र अनङ्कित र सुरुमा चाहिँ प्रस्तावित गर्दाखेरि एकपटक मात्रै जीवनमा भन्ने चाहिँ थियो, अहिले राजपत्र अनङ्कित र अङ्कितमा एक एक पटक भनेर भनिएको छ होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले अझै बढाउन सकिने हो भने त्यो हिसाबबाट हामीले सोचौँ भन्ने हो। खास गरिकन अब एक दुई पटक मात्रै अवसर दिने पछि चाहिँ नदिने हो भने त्यहाँ चाहिँ माथिल्लो लेभलमा चाहिँ फेरि प्रवेश नपाउने स्थिति रहन्छ। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ हामीले खास गरिकन समावेशीलाई कसरी प्रभावकारी बनाउन सकिन्छ यहाँनिर चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। मैले यो विषय चाहिँ राखेँ। अर्को चाहिँ जस्तो अहिले वास्तवमा आरक्षणको विषय आउँदाखेरि, समावेशिताको विषय आउँदाखेरि अलिकति चाहिँ उच्च वर्ग मात्रै चाहिँ प्रवेश पायो भन्ने विषय चाहिँ आइरहेको छ। यो बहसमा छ, निरन्तर त्यो विषय चाहिँ आइराखेको छ। त्यसले गर्दाखेरि यसलाई कसरी लैजाने त भन्ने कुरा चाहिँ वास्तवमा यो चुनौतीपूर्ण पनि छ र यसको व्यवस्थापन हामीले राम्ररी गर्न सक्छौँ भने अथवा समूह हामीले किटान गर्न सक्छौँ र त्यसको चाहिँ व्यवहारिक रूपमा व्यवस्थापन गर्न सक्छौँ भने त्यताबाट हामी खास गरिकन सीमान्तकृत वर्ग, अति सीमान्तकृत वर्गलाई चाहिँ हामीले फेरि एउटा समूहभित्र, आरक्षित समूहभित्र पनि के अरे ग्रेस मार्कको हामीले व्यवस्था गर्न सकिन्छ कि, त्यो व्यवस्थापन हामीले गर्न सक्छौँ कि, यताबाट पनि हामीले सोच्नुपर्छ कि भन्ने हो। जस्तो अब थारू कम्युनिटीको हिसाबबाट हेर्दाखेरि कमैया कमलरीको विषय होइन आउँछ। अब त्यहाँ परिचय पत्र हामीले व्यवस्थित गर्न सक्यौँ र प्लस हामीले ग्रेस मार्क त्यहाँ व्यवस्थापन गर्न सक्यौँ भने आरक्षित समूहभित्र पनि त्यो प्रवेश पाउने वातावरण बन्छ होइन। अथवा हामीले एउटा चाहिँ निरपेक्ष गरिबीको रेखामुनि रहेको समुदायको एउटा किटान परिचय पत्र हामीले व्यवस्थित गर्न सक्यौँ भने त्यताबाट पनि हामी प्रवेश गर्न सक्छौँ कि भन्ने चाहिँ मैले यो धारणा राखेँ। अर्को चाहिँ अब जस्तो संवैधानिक आयोग सेवा चाहिँ छुट्टै विषय उठाइसक्नु भएको छ, यो विषय चाहिँ ध्यान दिनुपर्ने हो कि भन्ने चाहिँ एउटा
संवैधानिक सेवा के हो यो बारेमा?
हजुर यो विषय चाहिँ राख्न सकिन्छ, सेवा समूह चाहिँ राख्न सकिन्छ कि भन्ने चाहिँ हो होइन।
सेवा समूह।
अब यो प्रस्ताव हामी धेरै आयोगहरूको यो विषय चाहिँ छ र हामी छलफल गरेर यो विषय चाहिँ उठाइराखेका छौँ। यो विषय चाहिँ मैले राख्न चाहेँ, यसमा धेरै अहिले चाहिँ नराखौँ। अर्को अब मैले चाहिँ अलिकति राख्न खोजेको अहिलेको चुनौतीको विषयमा खास गरिकन यो ऐन नआउँदाखेरि, जारी नहुँदाखेरिको मुख्यतः थारू समुदायले र मुस्लिम समुदायले चाहिँ भोगिराखेका चुनौतीको विषयमा चाहिँ मैले राख्न चाहेँ। त्यसले गर्दाखेरि यो चाँडोभन्दा चाँडो जारी हुनुपर्छ ऐन, होइन? क्लस्टर नआउँदाखेरिको चुनौती चाहिँ धेरै चाहिँ भोगिराखेका छौँ हामीले, होइन? अब अस्ति मात्रै चाहिँ अब जस्तो थारू परिचय पत्र दिन मानिराखेका छैन, होइन? प्रमाणपत्र चाहिँ दिन मानिराखेका छैन। अब केही ठाउँहरूमा चाहिँ दिने गरिराखेका छ, केही ठाउँहरूमा चाहिँ अप्ठ्यारो मानिराखेको अवस्था चाहिँ छ। अब प्रदेशमा प्रदेश निजामती सेवा ऐन आइसक्यो, त्यहाँ लड्दाखेरि अब केही कोटाहरूमा चाहिँ विज्ञापन भइराखेको छ, त्यहाँ लड्दाखेरि थारू परिचय पत्र चाहियो अथवा प्रमाणपत्र चाहियो, होइन? त्यो अब विगतमा चाहिँ अब आदिवासी जनजाति या मधेसीबाट प्रवेश पाइराखेको अवस्था हो, मुख्यतः चाहिँ आदिवासी जनजातिबाट प्रवेश गरिराखेको अवस्था हो। अब त्यहाँ चाहिँ प्रमाणपत्र आदिवासी जनजाति भनेर लिइसकेका छ, जिल्ला प्रशासनले फेरि थारू भनेर दिन मानिराखेका छैन। यस्तो चुनौतीहरू छ। त्यसले गर्दाखेरि सङ्घीय निजामती ऐन नआउँदाखेरि तल कार्यान्वयनमा धेरै चुनौती भइराखेको छ। अब प्रदेशमा विज्ञापन खोल्दाखेरि पनि कार्यान्वयनमा चुनौती भइराखेको छ। त्यसले गर्दाखेरि अब सबै कानुनहरू एक त अल्झिराखेको छ सङ्घीय उसमा आउँदाखेरि, यो निजामती ऐन नआउँदाखेरि। त्यसले गर्दाखेरि यो चाँडोभन्दा चाँडो खास गरिकन यो ऐन चाहिँ जारी हुन जरुरी छ। मैले मोटामोटी यिनै कुराहरू राखेँ र।
त्यो आरक्षित सिटमा मात्रै पछाडिकाहरूलाई ल्याउने, त्यसपछि हामी प्रतिस्पर्धामा गइहाल्छौँ नि, त्यसपछि त सबै मेरिट भइहाल्छ, आरक्षण भन्ने नै हुँदैन। त्यस कारणले त्यो विषयलाई अन्यथा विषयान्तर गर्न हुँदैन भनेर म निवेदन गर्न चाहन्छु। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि वर्गको विषयमा मानिसहरूले जुन कुरा उठाउनु भएको छ, वर्गको विषयमा पनि हामीले अध्ययन गरेका छौँ। आयोगहरू त्यत्तिकै बसेका छैनन्, आयोगहरूले केही न केही गरिरहेछन् भन्ने कुरा बुझ्नका लागि पनि म निवेदन गर्न चाहन्छु। हामीले दलितहरू को जुन आरक्षित सिट छ त्यसमा आएकाहरूको वर्गको स्थिति के छ भनेर पनि अध्ययन गरेका छौँ। त्यसमा 45% गाउँमा बस्ने किसानका छोराछोरी, खेतीपाती गर्नेका छोराछोरी जो आएका छन् आरक्षित सिटमा, तिनीहरू 45% छन्। त्यो भनेको त्यो वर्ग होइन। त्यस कारणले वर्गलाई पनि एकदमै ठुलो चिज, सबै चिजको समाधान त्यही वर्ग हो भन्न पनि हुँदैन। म अहिले भर्खर आयोगबाट बाहिर निस्किँदै रहँदाखेरि एकजना निवेदन लिएर आउनुभएको थियो, जीवन परियार अराखाँचीको। उहाँले के भन्नुभयो भन्दाखेरि, मान्यज्यू मेरो घर अगाडि मन्दिर बनाइयो, आर्थिक रूपमा ती मन्दिर बनाउनेहरूभन्दा मेरो आर्थिक अवस्था बलियो छ, तर वडाध्यक्षले भनेको पनि मान्नु भएन, मेयरले भनेको पनि मान्नु भएन, संविधान ऐन कानुन तेरो केही लाग्दैन, त दमाई डुम तेरो केही लाग्दैन, यो मन्दिर भने हाम्रो हो, त्यस कारणले यो मन्दिर त्यो परिवारको घरतिर पर्खाल लगाएको छ, मन्दिर देख्न नपाओस् त्यो परिवारले, अरू सबैतिर परिवारको जग्गा जमिन नभएकोतिर ग्रिलको बार लगाएको छ। भनेपछि वर्ग सबै चिजको समाधान हो। यदि त्यस्तो हुन्थ्यो भने त त्यो परिवारको आँखा बन्द गर्ने गरी, मन्दिर हेर्न नपाउने गरी त्यो पर्खाल लगाइन्थ्यो। उसले मेयरलाई पनि मान्दैन, वडाध्यक्षलाई पनि मान्दैन। वडाध्यक्षले छलफल चलाउनु खोज्दाखेरि पनि उनीहरू छलफलमा आउँदैन। धार्मिक सत्ता, परम्पराको सत्ता, अघि मान्यज्यूले भन्नुभएको छ वर्णाश्रम व्यवस्थाको सत्ता कति बलियो छ। मान्यज्यू, म यति मात्रै निवेदन गर्न चाहन्छु। त्यसपछि हुने खानेको विषयमा जुन कुरा र हुँदा खानेको विषयमा जुन कुरा छ, यो विषयमा त राष्ट्रिय दलित आयोगले 2077-78 को सिफारिसमा हामीले भनेका छौँ कि शिक्षामा सबै सुविधा दिने हो भने यो आरक्षण सारक्षण केही दिनु पर्दैन। शिक्षालाई हामीले प्राथमिकतामा राखौँ त मुसहर डोम चमारहरूलाई पढाउनेको कुरा त छोड्नुहोस्, मधेसमा सबैभन्दा धेरै प्राथमिकताका साथ हामीले कुरा गरेका छौँ। मधेसमा मुसहर डोम चमारको जन्म दर्ता नै हुँदैन, जन्म दर्ता भएको छैन। त्यहाँ सिडिओले, वडाध्यक्षले कसैले जन्म दर्ता गर्न मान्दैन, त्यस्तो अवस्था छ दलितको। अनि त्यसपछि हामी यहाँ आफूलाई हेरेर कुरा गरिरहेछौँ। धन्यवाद यो समयका लागि।
एकदमै गौरवान्वित र खुसी पनि छौँ कि राज्य व्यवस्था समितिले अहिलेको यो निजामती ऐनको बारेमा आयोगहरूको धारणा के रहेछ भनेर यसरी आयोगहरूलाई एकै ठाउँमा ल्याएर यसरी आफ्ना धारणा राख्नको निमित्त आमन्त्रण गर्नुभएको हुनाले यो समिति सभापति र सम्पूर्ण समितिलाई धन्यवाद दिन चाहन्छु। खास गरेर हामीले यसबारेमा 23 बुँदे लिखित रूपमा किन ल्यायो भने टाइम म्यानेजमेन्ट गर्नुपर्छ भनेर, अब त्यहाँनिर हुनसक्छ समय तोकेको होला, त्यो समयभित्र हाम्रो आयोगको धारणा छुट्ला कि भनेर म चाहिँ खास गरेर हामीले चाहिँ टिपेर 23 बुँदामा चाहिँ टिपेर ल्याएको छौँ मधेसी आयोगबाट। र यसको चाहिँ यो सुझावहरू के छ भने आरक्षणको प्रतिशत राष्ट्रिय जनगणना 2078 को आधारमा, अहिले जुन जनगणना भयो त्यो आधारमा जनसङ्ख्या जुन जातिको जति जनसङ्ख्या छ सोही अनुपातमा चाहिँ उसको प्रतिशतमा नियुक्तिको प्रक्रियाहरूलाई चाहिँ समावेश गराउनुपर्छ जनसङ्ख्याको आधारमा। अनि त्यसपछि हाम्रो सुझाव के छ भने यो समावेशीको तर्फबाट आउँदाखेरि महिला मधेसीहरू आउँदाखेरि नियुक्ति पत्रमै कुन समूहबाट आयो भनेपछि समावेशी समूह भनेपछि त्यो मान्छेलाई अलिकति आत्मग्लानि हुँदो रहेछ कि, अनि त्यो काम गर्न जाँदाखेरि पनि हामीले दुई तिनवटा उजुरी नै आयो। एक ठाउँ त न्यायालयबाट आयो उजुरी, उहाँनिर एकजना श्रीमानले के भनिदिनु भयो भने यो समावेशी कोटाबाट आएको मान्छे कति जानेको छ र तिमीले गर न यो काम, उसले जान्दैन होला भनेर। यसले गर्दाखेरि मान्छे ऊ प्रतिस्पर्धा गर्दा पनि त्यो मधेसीको समूहबाट या महिलाको समूहबाट त्यहाँबाट त उत्कृष्ट मान्छे नै आउने हो, तर त्यो नियुक्तिको कारणले गर्दाखेरि मान्छे मनोवैज्ञानिक रूपमा अलिकति त्यो लेखिनु हुँदैन भन्ने कुरो एउटा सुझाव छ। नियुक्तिमा चाहिँ समावेशी कोटाबाट लेखिनु हुँदैन भने
लिखितमा आउँदा चाहिँ त्यसबाट आउन मिल्ने, लेखित चाहिँ लेख्न नमिल्ने।
अनि अब यो छलफलको लागि यो अहिले ठिक छ, ठिक छ। यो के हो भने यो कसरी आयो भने सभापतिज्यू, हामीले यो ऐन आइसकेपछि हामीले ऐनकै विषयमा अलिकति छलफल चलाएका थियौँ होइन। छलफल चलाइसकेपछि ठिक छ, यो हामीले ल्याएको धारणा हो, यो त अब एउटा छलफल चलाइसकेपछि यस्तो पनि आयो, केही कर्मचारीहरूले आफ्ना अनुभव सुनाउनु भयो कि हामीले यस्तो पनि भोगेका छौँ, भोग्दछौँ, त्यसले गर्दाखेरि हटाउँदा राम्रो भनेर उहाँहरूको सुझावलाई चाहिँ हामीले यो ऐनमाथि छलफल गर्दाखेरि अनि अर्को चाहिँ यो उपसचिव र सहसचिवको कोटामा पनि खुल्ला आरक्षणको व्यवस्था गरिदिनुपर्छ भन्ने सुझाव आएको छ। अर्को आरक्षणमा आरक्षित प्रतिस्पर्धाहरू बिचमा मात्रै प्रतिस्पर्धा हुनुपर्ने, जस्तै खुल्ला मधेसी समावेशी, अनि परीक्षाहरू पनि परिणाम छुट्टा छुट्टै हुनुपर्ने, मधेसी महिलाको छुट्टै आरक्षण हुनुपर्ने। जस्तो महिला कोटा त हामी भन्छौँ, तर त्यो महिलामा चाहिँ महिला